अस्ति भर्खरै घटेको घटना कुवेतमा 16 जना नेपालीको मृत्युबारे चलचित्रका खलनायकले पनि धेरै राम्रो कुरा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, विदेशमा दुई चार पैसा दुःख गरेर कमाउनलाई गएको हो, सकिन्छ भने मद्यपान धुम्रपान नगरौँ, ती कुराहरूदेखि टाढा नै बसौँ भनेर भन्नुभएको छ। मेरो पनि भनाइ यही हो, नेपाल देशमा सुख भएर होइन, दुःख नै भएर परदेशमा धेरै सपनाहरू बोकेर हामी आएको छौँ होइन। दुई चार पैसा कमाएर सुखको दिन पो आउला कि, आफ्नो परिवारलाई खुसीमा राखिन्छ कि भन्ने सपनाहरू बोकेर हामी परदेश आएका छौँ। केमिकल मिसाएको होइन रक्सीहरू खाएर धेरैको ज्यान अकालमा गइरहेको छ होइन। यस्तो खालको घटनाहरू आज मात्र होइन, धेरै पहिलादेखि घट्दै आइरहेको पनि हो। र 4 जना नेपालीलाई चाहिँ मृत्युदण्ड दिने भन्ने कुराहरू आइरहेको छ समाचारहरूमा होइन। किनभने धेरैजनाको ज्यान गएको छ केमिकल मिसाएको रक्सी पिउँदा। अनि यो घटना लगतै अहिले होइन जतासुकै पुलिसहरूले एकदमै कडा चेकिङहरू पनि गरिरहेको छ। रक्सी खाने बेच्ने सबैलाई होइन समात्दै देश निकाला गर्ने भन्ने कुराहरू छ र समय पनि रहेको छ होइन। अनि लिभिङ टुगेदरमा जति पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसेको छ बिना प्रमाणमा बिना पेपरमा, त्यस्ता व्यक्तिहरूलाई पनि खोजी खोजी यहाँको पुलिसहरूले समाइरहेको छ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै टेक केयर भएर रहनुहोला होइन। यस्तो खालको चेकिङदेखि बच्नुहोला। तपाईँहरूसँग कुनै पनि प्रमाण छैन भने बिना प्रमाण गर्लफ्रेन्ड बोयफ्रेन्ड लिभिङमा नबस्नुहोला। अनि जाँड रक्सी खानबाट बेच्नबाट टाढा नै रहनुहोला। यी कामहरूदेखि होइन बस्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद।